So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज चाहिँ फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। सो अहिले देख्न सक्नुहुन्छ हाम्रो किचनबाट स्टार्ट भइरहेछ। आज न्यू तरिकाले भ्लग स्टार्ट गरिरहेको छु है। बाहिर जानु पानी परिरहेको छ, जाडो भयो नि त, अनि निकै समय पनि गइसक्यो क्या गाइजहरू। आज भ्लग बनाउने टाइम पनि गइसक्यो, किनकि म भनेको तुरुन्तै भ्लग बनाएर अपलोड गरिहाल्छु नि त। अनि सो त्यही भएर मेरोमा स्टक भ्लग चाहिँ हुँदैन है। सो सबैले फ्रेस फ्रेस पाउनुहुन्छ है। अनि सो सबैजनालाई च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानलमा चाहिँ मोरिससबारे डेली रुम इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। आज किचनमा भ्लग स्टार्ट भइरहेछ, बाहिर त्यही हो पानी परिरहेछ गाइजहरू है। सबैजनाले माया सपोर्ट गरिदिनु होला, बवाल तरिकाले सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि गाइजहरू, हाम्रो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है। सो कमेन्टको लागि धेरै धेरै धन्यवाद सबैजनालाई है। अनि सो गाइजहरू, अब मैले पनि होटल लाइनमा पेसेको होइन, वेटरमा पेसेको अब होइन, कस्तो हुन्छ वेटरमा, अनि हुन्छ नि अब भिजा आउन कति टाइम लाग्छ, अनि घर आउँदा छुट्टीमा घर आउँदा टिकट दिन्छ कि दिँदैन कम्पनीले भनेर सोध्नु भएको रहेछ है। यस्तो हुन्छ ब्रदर, वेटरमा प्रायः अब होइन, यहाँ अस्ति पनि मैले अस्ति मेरो एयरपोर्टको भ्लगहरू हेरिहाल्नु भयो होला है। त्यो दाइहरू पनि हेर्नु भएको छैन गएर हेर्नुहोस्, त्यो दाइहरू पनि दिन जस्तोमा आएको हो होइन। अनि वेटरमा चाहिँ कस्तो हुन्छ भने अलिकति अब होइन, अब ल्याङ्ग्वेजको प्रब्लम पनि हुनसक्छ, किनकि नेपाली त चल्दैन है। यहाँ चल्ने भनेको इङ्ग्लिस फ्रान्स मात्र चल्ने हो गाइजहरू, क्रियोल मिक्सिङ चल्छ है। वेटरमा त त्यही माथि अब हिन्दी चल्ने कुरो भएन गाइजहरू, कतै कतै बेला कोही कोही बेला हिन्दी चल्ने हो। राम्रै हुन्छ तपाईँको कम्पनी राम्रो पऱ्यो भने होइन, तपाईँलाई अब त्यही हो 8 घन्टा ड्युटी होइन, अब कम्पनी राम्रो पऱ्यो भने तपाईँलाई ओभर टाइम दिन्छ, खाना बस्न सबै सुविधा हुन्छ है। ओभर टाइम पऱ्यो भने अथवा होइन राम्रो गेस्ट पऱ्यो भने टिप्स पाइन्छ होइन। त्यही हो। अब छुट्टीमा आउँदा चाहिँ अब कस्तो हुन्छ भने नि, अब कम्पनी त्यही मैले भनिहालेँ, कम्पनी राम्रो हुनुपर्छ कि। कम्पनी राम्रो पऱ्यो भने एउटा टिकट दिन्छ, एउटा टिकट आफूले काट्नुपर्ने हुन्छ, नत्र कम्पनी राम्रो छैन भने चाहिँ नि अब छुट्टीमा आउँदा आफूले टिकट काटेर आउनुपर्ने हुन्छ क्या साथीहरू है। त्यस्तो हुन्छ। अब यहाँ चाहिँ त्यस्तो छ है। अब कति कम्पनीले अब होइन यहाँनिर अब छुट्टीमा जानेहरूलाई एउटा टिकट फ्री दिएको हुन्छ है, फिनिसमा जाँदा पनि टिकट हुन्छ, छुट्टीमा जाने पनि टिकट हुन्छ, अनि एउटा टिकट चाहिँ आफूले काट्नुपर्ने हुन्छ। तर कतिले चाहिँ के गर्छ भने छुट्टीमा जाँदा टिकट दिँदैन क्या होइन, एकचोटि फिनिसमा जाँदा मात्रै दिन्छ है। छुट्टीमा जाँदाखेरि चाहिँ अनि त्यही हो टिकट काट्नुपर्ने हुन्छ आफूले, ओपन डाउन त्यस्तो हुन्छ क्या। अनि भिजा आउन चाहिँ गाइजहरू है, अब हाम्रो चाहिँ 4 महिनामा भएको हो सबै कुरो। हामी चाहिँ यहाँ आइपुग्दा लगभग 4 महिना भइसकेको थियो क्या गाइजहरू है। अब कतिको टाइम लाग्छ कतिको लाग्दैन गाइजहरू, कसैको 2 महिनामा आउने मान्छे पनि छ, 3 महिनामा आउने मान्छे पनि छ है, 5 महिना 6 महिनामा आउने मान्छे पनि छ होइन, 6 महिनामा आउने मान्छे पनि छ क्या गाइजहरू। कोही कसैको 1 वर्षसम्म भिजा नआउने मान्छे पनि छ क्या, वर्क पर्मिट ननिस्किने मान्छे पनि छ क्या, त्यस्तो छ क्या। यहाँको फिक्स एक्ज्याक्टली टाइम भन्न सकिँदैन क्या गाइजहरू, कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ क्या, लास्टै ढिलो हुन्छ, कसैको आउँदै आउँदैन क्या, त्यस्तो हुन्छ है। अब प्रायः भिजा आउने टाइम भनेको चाहिँ तपाईँको एक्ज्याक्टली भन्नुपर्दा चाहिँ है 3 महिनादेखि 5 महिना 6 महिनाको बिचमा चाहिँ आउनुपर्ने हो भन्छु। वर्क पर्मिट त्यति समय चाहिँ लाग्नुपर्ने हो भन्छु है। अब त्योभन्दा माथि चाहिँ अब होइन, अब त्योभन्दा माथि भइसक्यो भने चाहिँ यदि तपाईँलाई अब होइन अब ए बेसी त हाल्यो अब पर्ख्यौँ न त, अब अलिक महिना पर्ख्यौँ भन्न चाहनुहुन्छ यदि तपाईँले छोड्न सक्नुहुन्छ, यदि न त तपाईँले त्यो निकालेर या त अर्कै देश या त फेरि यही देशको लागि अर्को मेन पावरबाट होइन अर्को कन्सल्टेन्सीबाट पेस्न सक्नुहुन्छ है गाइजहरू। त्यस्तो हुन्छ कि यहाँको एक्ज्याक्टली टाइमै थाहा हुँदैन क्या वर्क पर्मिट निस्किनु चाहिँ गाइजहरू, त्यस्तो है। अनि पासपोर्टमा चप लागेर आउँदैन क्या यहाँनिर चाहिँ, वर्क पर्मिटले तपाईँको सबै काम गर्ने, वर्क पर्मिट रेसिडेन्ट पर्मिट तपाईँको यहाँ बस्नलाई रेसिडेन्ट पर्मिट वर्क पर्मिट काम गर्नलाई भइहाल्यो गाइजहरू, त्यतिले काम गर्ने हो क्या। अनि अर्को कुरो नक्कली डकुमेन्ट बनाएर धेरैजनाले कन्सल्टेन्सीहरूले ठगिरहेको छ होइन। सो एकदम तरिकाले विचार पुऱ्याउनु होला, लगानी ज्यादा नदिनु होला, लगानी ज्यादा नदिनु त म भन्छु गाइजहरू, तर पनि यहाँ आउनलाई 3.5 लाख 4 लाख रुपियाँ मागिरहेको छ है गाइजहरू है। एकदम होसियार हुनु होला, पैसा दिँदाखेरि पनि तपाईँले अलिकति होइन मोबाइल ब्याङ्किङ अथवा ब्याङ्किङ ट्रान्सफर गर्नु होला, के क्यास चाहिँ नदिनु होला, म यही भन्छु है गाइजहरू। गाइजहरू अब आज चाहिँ म एकदमै धेरै खुसी लागेको छ क्या, किन भन्नुहुन्छ भने म आज पैसा पठाउनु गएको होइन, पैसा पठाउनु जाँदाखेरि गाइजहरू बब्बाल रेट पाइयो क्या, झन्डै 3 रुपियाँ नै पाइयो होइन, 2 रुपियाँ 96 पैसा पाइयो क्या गाइजहरू है। अहिलेसम्मको हाइएस्ट प्राइस पाएको मैले यही नै हो, यहाँभन्दा माथि अरू कसैले पनि पाएको छैन होला सायद गाइजहरू है। म चाहिँ त्यस्तो लाग्छ, किनकि कसैले पाएको छ भने यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला है। 2 रुपियाँ 96 पैसाले पाइयो क्या गाइजहरू आज चाहिँ है, त्यो खुसी लागेको छ। अनि अर्को कुरो भनेको नि गाइजहरू, अब मोरिससमा बसेर होइन 1 वर्ष 1.5 वर्ष बसेर अब त्यो कम्पनी अब हुन्छ नि भागेर अथवा चेन्ज गर्नु मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको रहेछ है। अब चेन्ज गर्ने भन्दा पनि अब कम्पनी चेन्ज गर्ने भन्दा पनि तपाईँले जस्तै जुन कम्पनीमा आउनुभएको छ नि त्यो कम्पनीमा तपाईँलाई त्यो काम ठिक लागेन भने होइन त्यही कम्पनीको होइन अर्को काममा जोइन गर्न सक्नुहुन्छ होइन, रिक्वेस्ट गरेर होइन कम्पनीको मान्छेहरूलाई रिक्वेस्ट गरेर जोइन गर्न सक्नुहुन्छ है। अब त्यो कम्पनीले लिभ दियो भने तपाईँलाई अब अर्को कम्पनीमा गएर सिफ्ट हुन सक्नुहुन्छ। यदि कम्पनीले लिभ दिएन भने तपाईँलाई होइन अब कि त भागेर काम गर्नुपर्ने हुन्छ। भागेर काम गर्दा चाहिँ समस्या अलिकति के हुन्छ भने नि होइन, अहिले यहाँनिर होइन इन्डियन, बङ्गाली होइन, नेपालीहरू प्रायः सबैजनालाई होइन अब खेदी खेदी पक्रेर लगिरहेको छ। अनि अर्को कुरो गाइजहरू यहाँनिर चाहिँ अब अलिकति होइन अब तपाईँहरू बिरामी हुनुभयो होइन, आउँदै हुनुहुन्छ भने यदि यो कुरो पनि सुनिहाल्नुहोस् है, बिरामी हुनुभयो भने तपाईँले छुट्टी त अलग्गै पाउनुहुन्छ। तर अब होइन अनावश्यक जाँड रक्सी खाएर अब कम्पनीमा हो हल्ला गर्ने होइन, क्याम्पमा हो हल्ला गर्ने, त्यस्तो यदि होइन कसैले गर्यो भने उसले कम्पनीले घर टिकट टु घर पठाइदिन्छ कि धेरैजना गइसकेको छ क्या त्यसरी। त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भने यदि कोही जाँड रक्सी खाने मान्छे त्यसरी आउँदै हुनुहुन्छ भने एकदम तरिकाले सचेत रहनु होला। यहाँ आएर चाहिँ तपाईँलाई टु घर पठाइदिन्छ क्या टिकट काटेर, तपाईँले थाहा पनि पाउनुहुन्न क्या, तपाईँ कहाँ जाँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर थाहा पनि पाउनुहुन्न तपाईँलाई होइन। आदि सुतेको ठाउँबाट उठेर तपाईँलाई भगाइदिन्छ क्या, एयरपोर्टसम्म लगेर छोडिदिन्छ क्या, टिकट काटेर त्यसरी पठाइदिन्छ क्या। तपाईँलाई चाहिँ म यही भन्छु है गाइजहरू, रिक्वेस्ट गर्छु है, यहाँनिर अब धेरैजना नेपालीहरू त्यसरी पनि रक्सी खाएर पनि हिँड्ने गर्छ होइन। सो हामीले भन्न लाग्दैन होइन, अब त्यो उनीहरूकै ठाउँमा छ। जति पनि आउँदै हुनुहुन्छ तपाईँलाई म अगाडि जानकारी गराएको हो है। अनि त्यही हो, अब भागेर काम गर्दा अलिकति प्रब्लम हुन्छ अब होइन, अब मालिक मालिक नै राम्रो पऱ्यो भने त अब ठिकै हुन्छ होइन, सेलेरी पनि राम्रो दिन्छ। मालिक मालिक नै राम्रो परेन भने सेलेरी राम्रो दिँदैन, किनकि अब होइन भागेर अर्को कम्पनीमा काम गर्न जाँदाखेरि भनेको होइन तपाईँलाई अब वर्क पर्मिट अर्को कम्पनीको हुन्छ, तपाईँको डकुमेन्ट सबै अर्को कम्पनीको हुन्छ, अर्को कम्पनीमा काम गर्न जाँदाखेरि भनेको तपाईँलाई होइन सेलेरी ठग्ने, सेलेरी नदिने होइन, अब ज्यादा काम लाउने त्यस्तो पनि हुन्छ क्या कम्पनी राम्रो परेन भने। यदि भागेर काम गर्दा मान्छे मालिक मालिक नै राम्रो पऱ्यो भने सपोर्ट गर्छ क्या। यहाँ धेरैजना नेपालीहरूले पनि भनिरहेको छ मेरो त यस्तो छ, भागेर काम गरेको होइन 18 महिना 19 महिना भइसक्यो, तर पनि मालिक मालिक नै राम्रो परेछ, चेकिङमा आउने बित्तिकै मालिक मालिकनीहरूले भनिहाल्छ लुक गर लुक होइन यस्तो भन्छ भनेर धेरैजना नेपाली दाजुभाइहरूको मुखबाट पनि सुनेको छु। तर कतिजनाले के भन्छ भने भागेर काम गर्नु नगर्नु भन्छु क्या म चाहिँ है, किनभने आफै रिस्क लिन चाहनुहुन्छ भने यदि तपाईँलाई ठिकै छ गर्न सक्नुहुन्छ है। अब रिस्क लिन चाहनुहुन्न भने तपाईँ अब त्यही कम्पनीमा अब पछि फिनिससम्म काम गरेर जान सक्नुहुन्छ, अथवा होइन त्यही अब कम्पनीले लिभ दियो भने त अब सिधै अर्को कम्पनीमा जान सकिन्छ होइन। अथवा के गर्छ कम्पनी, कम्पनी राम्रो छ भने दिन्छ, नत्र त्यही हो गाइजहरू, सबै कुरो त्यही हो क्या। यहाँ कम्पनी राम्रो हुनु पऱ्यो क्या, मेन भनेको कम्पनी राम्रो हुनुपर्छ। अनि गाइजहरू हाम्रो एकजना अर्को ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है, लाइट ड्राइभिङमा भन्नुभएको रहेछ है, युनिकर्न एमएसजे लिमिटेडमा भन्नुभएको रहेछ। अब मैले कम्पनीमा चाहिँ म गएको चाहिँ छैन गाइजहरू है। म चाहिँ के भन्छु भने यहाँनिर जति पनि नेपाली दाजुभाइहरूले होइन भन्छ नि मसँग सेयर गरेको कुरोहरू, भोगेको कुरोहरू मैले जति पनि नेपाली दाजुभाइहरूलाई सोधेँ होइन, अनि सो त्यो नेपाली दाजुभाइहरूले भने अनुसारले मैले तपाईँहरूलाई इन्फर्मेसन दिने हो गाइजहरू है। अनि यदि मैले अस्ति अस्तिको भ्लगमा पनि देखिहाल्नु भयो होला, मैले होइन एक दुईजना दाजुहरू मार्केट लाइन भयो, होटल लाइन भयो होइन, त्यसो दाइहरूलाई मैले घुम्नु जाँदा भेटाएर मैले सानो इन्टरभ्यू जस्तो पनि लिएको थिएँ होइन। सो अनि यदि होइन अब हेर्न चाहनुहुन्छ भने मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ है गाइजहरू। अनि सो लाइट ड्राइभरमा चाहिँ कस्तो हुन्छ भने यहाँ कम्पनीको गाडी कुदाउन होइन, यहाँ धेरैजना नेपालीहरू हुन्छ है, यहाँनिर कम्पनीको गाडी कुदाउँदा, अब कम्पनीको गाडी कुदाउँदा तपाईँलाई अब होइन अब त्यही हो, अब खाना बस्न पनि दिएको हुन्छ, खाना नदिए पनि अब बस्न दिए पनि खाना नदिए पनि तपाईँको सेलेरीमा एड हुन्छ, तपाईँले त्यहाँबाट फेरि दिने हो क्या मेजमा है, त्यस्तो हुन्छ। अब सेलेरी भनेको त त्यही हुन्छ, अब तपाईँको राम्रो काम चल्यो होइन, अब तपाईँको ओभर टाइम सोभर टाइम भयो भने होइन, तपाईँको अब हुन्छ नि अब कम्पनी राम्रो चल्यो भने तपाईँको पनि राम्रो हुन्छ ड्राइभिङ होइन। अब हुन्छ नि जे होस् जे कुरो पनि कम्पनी राम्रो चल्यो भने तपाईँको पनि काम हुन्छ, कम्पनीको पनि काम हुने हो होइन, तर तपाईँले ओभर टाइम पनि पाउने हो, त्यसमै हुन्छ है। ओभर टाइम तपाईँको यदि भयो भने ड्राइभिङमा आउँदा चाहिँ कस्तो हुन्छ भने अब सेलेरी भनेको चाहिँ त्यही हो होइन, 30 देखि 35 हजारसम्म तपाईँले कमाउन सक्नुहुन्छ कि तपाईँको ओभर टाइम राम्रो चल्यो भने यदि होइन। यदि तपाईँको ओभर टाइम चलेन, फिक्स ड्युटी मात्र भयो भने तपाईँले पनि त्यही हो, अब तपाईँलाई सेलेरी कति भनेको छ, अब यहाँ आएर तपाईँलाई कति दिने हो होइन, नेपालमा कति तिरेर आउनुभएको छ। एउटा कुरो चाहिँ याद राख्नु कि तपाईँले नेपालमा के के कुरोहरू भन्छ त्यो कुरो यहाँ आएर नपाउन पनि सकिन्छ। म बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई है, कोही ड्राइभिङमा आएको मान्छे कन्स्ट्रक्सनमा गएर बेल्चा हानिरहेछ, कोही होटलमा आएको मान्छे एग्रिकल्चरमा गएर उखु काटिरहेछ गाइजहरू है, त्यस्तो हुन्छ क्या है। अनि स्काभेटरमा आएको मान्छेहरू चाहिँ गएर अनि होइन हुन्छ नि कन्स्ट्रक्सन लाइनमा गएर बेल्चा हान्ने, मसला मुस्ने त्यस्तो कामहरू पनि गरिरहेको हुन्छ, किनकि नेपालबाट जुन काम भनेर आएको यहाँनिर त्यही काम पनि पाउन अलिकति गाह्रै छ क्या गाइजहरू अलिकति, किनकि नेपालमा एकदम धेरै ठगी चलिरहेको छ, कम्पिटिसन चलिरहेको छ, जे गरेर हुन्छ जसो गरेर हुन्छ यसलाई पठाउँ भने, किनकि यहाँनिर लगानी ज्यादा छ नि त गाइजहरू, धेरैजना नेपालीहरूले रुचाएको ठाउँ पनि हो नि त यो गाइजहरू, एउटा पर्यटकीय क्षेत्र पनि, घुम्नलाई पनि राम्रो छ होइन, नेपालसँग मिल्दोजुल्दो वातावरण छ, सबैतिर हरियाली छ होइन। एउटा सानो टापुमा, टापु नेपालको एउटा जिल्ला जत्रो भए पनि होइन, एउटा सानो टापु जत्रो देश हो यो, तपाईँलाई राम्रोसँग थाहा होला गाइजहरू है। अनि सो त्यस्तो हुन्छ। अब यहाँ टुरिस्टहरू, टुरिज्म एरियाहरू यहाँ धेरै छ कि, यहाँ टुरिस्टहरू धेरै आउँछ क्या गाइजहरू, त्यही भएर चाहिँ यहाँको विकासमा चाहिँ एकदम धेरै होइन अग्रता लिइरहेको छ क्या, विकास चाहिँ एकदम धेरै अगाडि चाँडोभन्दा चाँडो गर्न खोजिरहेको छ। यहाँनिर ठुल्ठुलो होटलहरू बनिने होइन, लजहरू बनिने भयो होइन, अब ठुल्ठुलो अब हुन्छ नि अब कम्पनीहरू बनिने, त्यस्तो कामहरू धेरै भइरहेको छ गाइजहरू यहाँनिर है। अनि सो त्यही भएर चाहिँ नेपाली वर्करहरू धेरै लिइरहेको छ है। अनि यदि तपाईँ ड्राइभरमा कम्पनीमा आउँदै हुनुहुन्छ भने होइन, मैले तपाईँलाई के कति भनेको छ, तपाईँले वर्क पर्मिटमा कति भनेको छ, वर्क पर्मिटमा 17,100, 18,100 होइन, तपाईँको वर्क पर्मिटमा 22,000 आएको छ भने तपाईँ 22,000 पाउनु पनि सक्नुहुन्छ है। अब वर्क पर्मिटमा प्रायः आउने भनेको 17,100, 18,000सम्म आउने हो गाइजहरू है। यदि त्यति आयो भने तपाईँको कमाइ हो भनेको त्यही हो, 20-22 हजारदेखि 25 हजारसम्म हुने हो। त ओभर टाइम सोभर टाइम राम्रो चल्यो भने होइन, कम्पनीले राम्रो तपाईँलाई प्रोभाइड गर्यो भने तपाईँलाई अलिकति पैसा बढ्ने हो क्या गाइजहरू। मेन भनेको यहाँ ओभर टाइम हो क्या, नत्र पैसा छैन क्या। ओभर टाइम हो नत्र तपाईँको त्यही बेसिकमै जाने हो क्या गाइजहरू। अनि सो गाइजहरू है, सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्नु होला। अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि को कसको कमेन्टको रिप्लाई आएन है, सो गाइजहरू टेन्सन नमान्नु होला है, तपाईँहरूको पनि कमेन्टको रिप्लाई लिएर आउनेछु गाइजहरू है। म अब किनकि म कमेन्ट अब हुन्छ नि, अब कमेन्टहरू धेरै आउँछ क्या मलाई अब होइन, किनकि मेरो अर्को फोन त फुटिसकेको छ, यो फोन यही फोनमा हो क्या, वाट्सएपमा पनि मेसेज आउने जेमा पनि होइन, अब हुन्छ नि अब युट्युबमा पनि कमेन्ट आउने, त्यो कमेन्टहरू धेरै हुन्छ क्या। अनि त्यो स्क्रोल गर्दा जाँदा कतिको कमेन्ट छुट्छ कतिको के हुन्छ गाइजहरू। धेरैजनाले मलाई होइन वाट्सएपमा पनि मैले कमेन्ट गरेको थिएँ भनेर सोधिराख्नुहुन्छ है। सो त्यसको लागि म क्षमा प्रार्थी छु, किनकि मैले अब होइन अब सबैको कमेन्ट लिन नसके पनि तपाईँहरूको कमेन्ट पनि म फेरि पनि लिएर आउनेछु गाइजहरू है। सो अनि अर्को कुरो कमेन्ट गर्दाखेरि तपाईँहरूले है अलिकति राम्रो तरिकाले कि नेपालीमा लेखेर पठाउनुहोस् है, कि इङ्ग्लिसमै लेखे पनि तपाईँले अलिकति बुझ्ने तरिकाले लेखेर पठाउनुहोस्। कतिको कमेन्ट मैले स्क्रोल गर्दाखेरि पनि देखि देखि पनि मैले अब हुन्छ नि अब कमेन्ट के लेखेको मैले बुझ्नै सक्दिनँ क्या गाइजहरू। सो त्यस्तो भएर मैले कतिको कमेन्टको पनि रिप्लाई दिन सकेको छैन है गाइजहरू है। सो टेन्सन नमान्नु होला, तपाईँले कमेन्ट गर्दा अलिक मजाले होइन नेपालीमा टाइपिङ गरेर अथवा जेमा टाइपिङ गरेर क्लियर बुझ्ने तरिकाले लेखिदिनु होला है, यही भन्छु। अनि सो गाइजहरू है, तपाईँलाई भिडियो के कस्तो लाग्छ है प्रतिक्रिया दिनु होला। अनि गाइजहरू फेरि भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु गाइजहरू है त। Okay, bye bye.